पहिला एकखेप आएर अलिअलि हेरी हो, अनि त्यस्तो राम्रो थिएन, बरु हेर्नु क्या मजाले बनायो रहेछ। ड्युटीमा लाग्नुभयो। अब भाइ पनि जे होस् जानु आँटेको छ।
यहाँ न ल्या बिगारेछ यिनीहरूले, बाँदरहरू त यस्तो छ।
यो बहिनी त नि अब रोहनको पनि अब रिजल्टहरू भइसक्यो, अनि अब स्कुलहरू जोइन गर्नुपर्छ, उता गिटारलिङै पढ्ने अरे हो। अनि भाइको कट्टु पनि छ यहीँ।
एक हप्तासम्म दियो।
कसैले माग्यो? माग्यो तिमीले?
दियो, कसले दियो भन्नु?
यो जर्सी माग्यो तिमीले?
जर्सी मागेन नि मैले।
जय मसी, जय मसी, जय मसी, प्रेज the lord. क्या दामी, यता हेर्दा त मलाई त केटी केटी देख्दैछ त। अलिकति झलक्क देखाउँछु, फर्किहाल्छु, मार्छ फेरि यहाँ। छिनाउनु आँटेको बोका जस्तो टाउको अगाडि ल्याउनु। त्यतिखेर मैले गाली भेटेको थिएँ, के भन्छ क्रिस्चियनको नाममा धब्बा अरे के पड्केले हो।
कालो कालो भइरहेछ।
कालो कालो भएछ।
त गनाउँदै त्यो अस्ति भर्खर ओढ्नु थालेको बुझ्दै त।
ए केटीहरू यस्तो हुन्छ हेर्नु। पाहुना आइपुग्यो है। टक्सिङले दिन्छ अहिले, ठुलो भयो।
ठुलो भयो, मैले यत्रो मात्रै खाएँ।
सक्यो। Good morning.
Good morning. हजुर एकदम।
ठिकै छौ? कतिको चिसो छ पानी?
हजुर यस्तोहरू केही फिल हुँदैन रहेछ, एकपल्ट ट्राई गर्नु ल।
चिसो छ पानी? Or not? एकछिन I doubt it.
1 hour later.
र फेरि पनि हजुरहरू सबैलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भन्ने। र फर्स्ट अफ अल सबैजनालाई गुड मर्निङ र साथसाथै धेरै धेरै माया अनि जय मसी। एनिवेज आज हामी यहाँनिर रुममा आइरहेछौँ है। जे होस् यहाँ चाहिँ स्टोरी चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ हिजो चाहिँ हामी उताबाट यता आएँ होइन, अनि भ्लगहरू बनाएर होइन है। जे होस् हिजो बेलुका हामी रोहन म सुबोध यहाँ आयौँ, अनि दिदीहरू पनि तलै बसिरहेको होला, लुगाहरू धोएर त्यो के भन्छ लुगाहरू सुक्नु टाइम लाग्छ, आज पनि ढिलो ढिलो आउँछु भनेर भन्नुहुँदै थियो है। ल अन्त अब आज चाहिँ म भाइ अनि सुबोध चाहिँ चर्च जाने भनेर चाहिँ लाइक हिजो चाहिँ प्लान गरेको हामीले। अनि अब जस्ट उठेर नुहाइधुवाइ गरेँ है। अनि अब चाहिँ हामी यहाँ चर्चको लागि निस्किनु लागेको। सुबोधले यहाँ चिया पनि बनाएको होला, अब चिया अलिक खाऊँ। गुड मर्निङ भन्नुहोस् त, अघि भनेको त एमएमएमई चिया चाहिँ बनाएछ तर चिनी चाहिँ अलिक एकदमै चिनी चाहिँ कम्ती छ भनेर भन्दै थियो, त्यसले खल्लो होला है के भनेर भन्दै थियो, चिनी छैन रहेछ, खल्लो छ। अन्त त्यही त गाइज, अब आज चाहिँ चर्च जानुपर्छ हो। अनि चर्च गएर रोहनको पनि के काम छ भन्दै थियो। त्यसपछि खासमा चाहिँ आज चाहिँ रोहनको बिदा गर्ने दिन थियो हो, र last day of Rohan in our room थियो। अब रोहनको पनि अब रिजल्टहरू भइसक्यो, अनि अब स्कुलहरू जोइन गर्नुपर्छ, उता गिटारलिङै पढ्ने अरे हो। अनि त्यही भएर चाहिँ रोहन आज जानु आँटेको थियो, तर दुःखको खबर नजाने रहेछ, आज सताउने रहेछ यहाँ बसेर हो। अन्त त्यस्तै भइरहेछ र चाहिँ दिदीले हिजोलाई जाने भनेर चाहिँ अब हिजोसम्म चाहिँ प्लान भइरहेको थियो होइन। अब बिदा सिदाको हामीले प्लान गरिरहेको, खदा सदा लगाएर चाहिँ मजाले बिदा गरिदिउँ भनेर चाहिँ प्लान गरेको। तर के भन्छ के भयो भन्दा दिदीले बेलुका कल गरेर फेरि उता आन्टीलाई भनेर स्कुलमा भनेर एक दुई दिन यहाँ कम्प्युटर क्लास मजाले गरिहालोस् भनेर चाहिँ भन्नुहुँदैछ अरे हो। चिया खल्लो छ, ब्रस गरेर खाएको कस्तो भयो। अन्त तपाईँहरू पनि सबैजना ठिकै हुनुहुन्छ होला भन्ने आशा गर्छु है। अब नेक्स्ट भिडियो चाहिँ क्युएनए हुन्छ होला सायद, म क्युएनए बनाउनु सोचिरहेको छु। क्वेसनहरू मैले पब्लिकलाई थुप्रो मेरो फ्यामिलीहरूलाई सबैलाई सोधेको थिएँ, जस क्वेसन पुरा आइरहेको छ, टन्नै छ। जस त्यो मजाले बसेर मजाले बनाउँछु। Who is your girlfriend, who is your girlfriend भन्छ, अब के भन्नु
पानी के त बखाएको
हजुर।
पानी के त बखाएको।
सबै रेडी भइसक्यो, अब चाहिँ चर्चको लागि निस्कन आँटेको हामी। यहाँनिर ब्यागमा चाहिँ हामीले बाइबलहरू बोकिरहेको छौँ। सुबोधले चाहिँ फेरि हिजो चार्जर चाहिँ पर अर्पण दाकोमै छोडिराखेको रहेछ हो, अनि त्यसकोमा फोनमा ब्याट्री छैन रहेछ क्या। गीत बजा न फोनबाट।
फोटो खिचौँ ल।
छम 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 भइरहेको रहेछ नि यहाँ चाहिँ मर्निङ टाइममा बिहान बिहानै। अनि लाइक अब आज पनि मैले यही टी सर्ट लगाइरहेको छु है। अन्त लास्ट लाग्यो अब आज त्यहाँदेखि चाहिँ भयो मलाई वाक्कै भइसक्यो। अनि बट लाइक डेली युज चाहिँ गरेको छुइनँ मैले, लाइक कस्तो खालको भन्दाखेरि धुइर धुन्दै क्या हुन्छ नि, आज ल्यायो बेलुका ल्यायो आयो होइन, पखाल्यो सट्टै पखाल्यो धुएर सुकायो यस्तो खालको युज
सुन्दै
एक महिना भयो है, एक महिना भयो दलेको।
गर्दैछु। 4-5 दिन चाहिँ भयो मैले रेगुलर लाउँदैछु यो जर्सी कि,
नयाँ आउँदा त त्यही हो नि सबको।
तर धुइरै गर्दै धुइर राख्यो है। त्यो डेली यो भाइहरू जस्तो मैला चाहिँ होइन म। सुबोध त झन् अब हेर नयाँ टी सर्ट दलेको छ,
हिजो लगाएँ भाइ, किन हल्ला?
शुद्ध पनि लगाएर आएर रहेछ।
हिजो लगाएको भाइ, हल्ला नगर। एक हप्ता टक्कै हो अम्बो।
मेरो चाहिँ म चाहिँ के लाउँछु?
अब हेर्नुलाई यसको लुगा अब जिउमा यो टी सर्ट पर्मानेन्टली फिक्स भएको जस्तो, टालिदिएको जस्तो, काजुले जस्तो है त्यो दिन। त्यसपछि चाहिँ
भइहाल्छ।
एक दुई दिनपछि चाहिँ हामीले पनि लाउनु पाउँछ त्यहाँदेखि चाहिँ। अहिले त माग्दा दिँदैन हो, 3-4 दिन लाउँछ हो।
तँ पनि त्यही हो भाइ, तँ पनि त्यही हो, हल्ला नगर, तँ पनि त्यही हो।
त्यसपछि चाहिँ माग्यो भने चाहिँ लाउनु पाउँछ।
एक हप्ता भाइ दियो भने त्यसले हो, एक हप्तासम्म दियो।
कसैले माग्यो? माग्यो तिमीले यो जर्सी माग्यो तिमीले?
दियो, कसले दियो भन्नु?
जर्सी मागेन नि मैले,
तैँले मागिस्?
किन माग्नु, किन दिनु पऱ्यो नि त लगा भनेर होइन।
माग्नु पऱ्यो। म चाहिँ किन दिन्न होइन?
मेरोमा पनि छ कि, तर सम्झिलो छैन नि त, रातो न रातो घिन लाग्छ।
रातो जर्सी छ भाइको फेरि हो।
म पनि आज चाहिँ सायदै घर जाने थिएँ। म चाहिँ घर जाने थिएँ, अनि आमाले मिलाउनु भएछ, यसले कोर्स सकेरै आउनुहोस् अरे कि आउनु अरे।
कम्प्युटर क्लास सकेर अब भाइ पनि जे होस् जानु आँटेको छ हो। वो दिन क्या दिन थिए भन्ला जस्तो जे होस् हामीले एक दुई महिना बस्यो, बट अब एक दुई महिना हुन्छ नि, एक हप्ता जस्तो पनि, एक हप्ता जस्तो लागिरहेको छ क्या, कति छिटो बितेको जस्तो लाग्यो। सताउनु पनि धेरै सतायो भाइले, सताएको छ, म भन्दिनँ किन केमा सताएको छ, सताउनु चाहिँ डरलाग्दो सताएको छ हामीलाई हो। तर पनि जस्ट अब हामीले पनि सताएको छु, अब भाइले मात्रै होइन, जस रमाइलो भयो। अब भाइ पनि भरे भोलि जान्छ होला, त्यसपछि भाइलाई देख्नु पाउँदैन तपाईँहरूले निकै है,
तर निकै निकै दिन समरमा त देख्छ, निकै दिन चाहिँ देख्नु पाउनु हुँदैन पुरा ग्याप।
ग्याप हुन्छ पुरा। अन्त उसकोमा अब स्कुल त अब जानै पऱ्यो न, अब अरू कुरा भए पो नजा भनेर रोक्नु के गर्नु है।
ए साथी रिजल्ट भन्दा चाहिँ मेरो रिजल्ट पनि राम्रै भएको छ हो,
रिजल्ट कति आयो भनेर चाहिँ मैले त्यो कमेन्टहरू देखिरहेको थिएँ। भाइको रिजल्ट चाहिँ एक्ज्याक्टली चाहिँ भन्दिनँ, बट सेकेन्ड इयर भएको छ, राम्रै भएको छ।
पासै भएँ, सेकेन्ड इयर राम्रै भएको छ।
अरू त अब त्यो चाहिँ कसरी भन्नु होइन, राम्रै भएको छ जे होस् भाइको रिजल्ट।
त्यही त।
इनोसेन्ट देखिरहेको होला है मलाई। जय मसी सबैजनालाई, सम्पूर्णलाई जय मसी, जय मसी, जय मसी, प्रेज the lord. अब हामी चर्च जाउँ आज, अनि के कुरा सिक्नुपर्छ हो। खासमा चाहिँ यसरी बिग्रेकोहरूलाई त्योहरूलाई लिएर जानुपर्छ भन्छ क्या त, हुन्छ नि बाटो भट्केकोहरूलाई, अनि त्यही भएर लिएर जाँदै गरेको।
मान्छेले भनेको
उयो माथि उब्रिँदा म फोटो खिचिदिन्छु।
ए झुन्ड त नि तिमी यहाँ उभ, यो गेटमाथि उभ त, दामी छ क्या जोस फुलहरू। यहाँ ढाडमा पनि फुल क्या फेरि है, क्या मिल्दिएको है आम्बो।
त्यही त, रोज रहेछ त्यहाँ फेरि,
रोज रोजेस एन्ड के पो लेखेको छ अगाडिपट्टि है, Guns and roses.
Guns and rose.
मान्छे गन जस्तो छ हेर्नुहोस्, यी राइफल अन्त रोज, त्यही भनेको। जुत्ता हेर्नु न फेरि, आमामामा धनी हो नि होइन।
आइसरको
यो चाहिँ के हो भन्दा त दुईवटा यार्ड अन गर्छ, यार्ड हुन्छ नौका, ऊ नौका दुईवटा अन गर्छ अब मान्छे ल नि।
जहिले पनि बोकेर हिँड्छ होला।
हेडफोन हेर न फेरि, हेडफोन क्या दामी।
यहाँ हेर्नु, चस्मा हेरिदिनु, सनग्लास
यता हेर्दा त
सनग्लास
प्राडा सनग्लास फेरि मामुली होइन नि, यहाँ ब्रान्ड मात्रै देखाइछु, प्राडाको फेरि हो। कहाँ कमी छ भाइ फेरि। अब
सबै खतरा भएपछि
डिसेन्ट
यहाँ भाइको चाहिँ ज्यादा आइरन गरी पठाएको सर्ट मैले है, ज्यादा आइरन गरी पठाएको छ सर्ट भाइले, त्यही भएर कुचेको कुचेको ज्याकेट त अब दामी छ नि जस।
ज्याकेट हेर्न, ज्याकेट
प्यान्ट फेरि अघि चाहिँ भाइले के अरे कि मलाई त केटी केटी देख्दैछ त, कस्तो हजुर न मलाई केटी केटी देख्दैछ अरे।
प्यान्ट
त्यसो होइन, त्यस्तो देखेको छैन, जस आफ्नो आफ्नो हो, दिलाइको मात्रै गरेको। लु हामी चाहिँ बजार आइपुगेर अब चर्च, ऊ पर चर्च पनि देख्नु थाल्यो, म्याक फाल्नुको टुप्पा। यस the good morning, ड्युटीमा लाग्नुभयो, ठिकै हुनुहुन्छ?
ड्युटीमा लाग्यो।
Bye bye. लु फाइनली हामी चाहिँ यहाँ चर्च सकेर बसिरहेको छौँ, यहाँ बाहिर आएर एकछिन हो। अनि यहाँनिर केही खाजाहरू बाँड्नु हुँदै थियो, त्योहरू चाहिँ नखाएको, अब यहाँ तल गएर किनेर खानुपर्छ। औ लु जाउँ ल केटा, के खाने खाजा तिमीहरू?
चिकन।
थुक्पा खाने। अघि सल्लाह गरेको गर्दै सल्लाह गर्दै गर्दै आएको के खाने भनेर, म त भेज थुक्पा खाइदिएँ, थुक्पा खानु मन लागिरहेको छ आज मलाई अचानक।
कि भाइ मासु भात खाने रोहन भाइ?
हँ
हजुर
किन्ने पैसा छ, मासु भात खाने अरे माछाले।
फाइभ स्टार होटलमा
लु जाउँ, जे भए पनि अलिअलि खाऊँ न, त्यहाँदेखि जानुपर्छ। अनि मेरो चाहिँ पुरा अहिले गालाहरू फुटिरहेछ क्या त। खासमा त गरम महिनामा त नफुट्नु पर्ने हो, मै छक्कै पर्छु, जाडो महिनामा त फुट्यो, या it's fine होइन, फुट्छ जाडो महिनामा सबैको, तर गरम महिनामा पनि फुटेर के भइरहेछ
मलाई याद छ के भएको
मोइस्चराइजर मलाई याद छ, मलाई याद।
के?
भक्कु केटीहरूको त्यो के भन्छ क्रिम चोर्दै चोर्दै लगाएको
नाना नानाको क्रिम चोर्दै
ए
त्यस्तै हुन्छ।
दलिरहेको हुन्थ्यो।
होइन, नानाले चाहिँ मलाई चोरेको चाहिँ होइन, नानाले मलाई उसको क्रिम दिँदै थियो नि अस्तिदेखि रेकमेन्ड गरेर, मेरो अनुहारमा पुरा दागहरू आएर, तर यतापट्टिको जान्दैछ तपाईँले इफ याद गर्नुहुँदैछ भए डेली बियर छाला उत्रिँदैछ, दाग
यो छाला उत्रेको किन भने चाहिँ यो रौ जाति हुँदैछ नि त, त्यही भएर होला।
काजुली फेरेको अहिले पनि।
काजोले फेरे क्या मैले नानाले साप जस्तो
अब चाहिँ स्किन चिटिक्कै हुन्छ नि त, भर्खर नानी जन्मेको छ।
होइन होला हौ। के हुन्छ यहाँ गर्ल्स स्कुल, यो चाहिँ हाम्रो कालिम्पोङको one of the famous school हो, गर्ल्स केटीहरूको मात्रै हो। ह्याप्पी ह्याप्पी स्टुडेन्ट छ यहाँनिर, दामी बनाएको छ स्कुल पनि, मलहरू टाइपको छ उतापट्टि त उयो बिल्डिङ छ नि, दामी छ। भाइ पनि कहिले पसेको छैन अरे, अनि तपाईँहरूलाई पनि देखाइदिउँ भित्र गर्ल्स स्कुलभित्र कस्तो छ भनेर चाहिँ, इफ पाउँछ कि पाउँदैन है, पाउँदैन क्या हौ, सरहरू हुँदैन क्या, अङ्कलहरू बसिरहेको छ हो।
गर्ल्समा चाहिँ बोइज कहाँ अलाउड हुन्छ?
त्यही मौकामा चौका हानेर हामी एकछिन तपाईँहरूलाई यहाँ गर्ल्स स्कुल देखाइदिउँ भनेर, किनकि अब कति फाल्टु स्कुल पढ्नेहरूले कालिम्पोङभित्रै पनि सिक्किम है, तपाईँहरूले देख्नु भएको छैन होला। अलिकति झलक्क देखाउँछु, फर्किहाल्छु, मार्छ फेरि यहाँदेखि। खासमा स्कुल कम्पाउन्डहरू खिच्नु पाउँदैन त्यसरी हो। यहाँ हेर्नुहोस् न, Girls High School established in 1890को पो रहेछ है।
19।
यहाँनिर आउनु बित्तिकै तपाईँको ठुलो यहाँ इन्डियाको म्याप देख्नु सक्नुहुन्छ। अनि यतापट्टि म पनि कति मलाई पहिला एकखेप आएर अलिअलि हेरेँ हो, अनि त्यस्तो राम्रो छैन, बट हेर्नु क्या मजाले बनाएको रहेछ, कस्तो खुसी लाग्यो कति टाइम बाद आएर। तिमी यहीँ पढ्ने है?
तपाईँ केटी थियो नि त पहिला होइन?
तिमी यहीँ पढ्ने होइन?
बाहिर नै हाल्नुपर्छ अब।
म यहीँ पढ्छु अबदेखि।
पहिला चाहिँ के भन्छ यहाँ माथिपट्टि मात्रै थियो, यहाँ तल्लोपट्टि थिएन नि त। लाइक यो पछि चाहिँ मलहरू बनाएर दामी भएर रहेछ।
होइन, पहिला पढ्थ्यो यो स्कुल, यो स्कुल पढ्थ्यो नि त सबैजना।
सेल्स दामी छ गर्ल्स स्कुल।
अब चाहिँ तिम्रो टर्न हो नि त बहिनी, ल अब बहिनी पर्छ हाम्रो।
अब बहिनी पर्छ यहाँनिर हाम्रो।
एडमिसनको लागि आएको थियो तर छैन रहेछ आज।
यहाँ पनि हो क्या गर्ल्सको है?
अँ गर्ल्सको
यहाँ पनि गर्ल्सकै त्यो जस्तो लाग्यो, प्रपर्टी गर्ल्सकै प्रपर्टी जस्तो लाग्यो। जस्ट दामी छ।
भयो, नाक देखाइँदैन एकखेप।
ला veg restaurant is being close. खाने यहीँ? यहाँ लु, यहाँ चाहिँ खाइदिउँ लु।
अस्ति खाएको होइन हामीले
अँ
1 hour later.
यहाँ न।
इन्डस्ट्रियल पार्क कालिम्पोङ। ल मेरो साथीहरूलाई पनि भेट्यो। हेलो आकाश, ठिकै छ?
ए अँ, एउटा कुरा भन्न चाहन्छु अब सोम्पेको भ्लगमा हो।
अहिले भन
सोम्पेको भ्लगमा नि सबैले मलाई भन्छ कि तपाईँ सोम्पेको दाजु हो, भाइ हो। म सोम्पेको भाइ न दाजु हो, उसको चाहिँ म साथी हो।
साथी
सधैँ रहेछ।
अलिक टाउको अगाडि राख, अलिक टाउको अगाडि।
अन्त त्यो खै क्या भन्छ छिनाउनु आँटेको बोका जस्तो टाउको अगाडि ल्याउनु क्या।
कस्तो सेम देख्दो रहेछ नि त त्यस्तै।
अँ, त्यो घिच्रो चाहिँ अलिकति राख्नु त, अलिकति राख्नु। अँ, घोप्टिनु त, घोप्टिनु।
यसरी
होइन, यस्तो यस्तै खालको घोप्टे जस्तो।
अब यस
सरी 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 सरी।
अलिक अगाडि।
सोम्पेले हेर्नु टाउको सिकाएको।
ल हामी चाहिँ एकैछिन यहाँनिर भुटामा लगाइरहेको थिएँ म, अर्पण दा आउनु भएको थियो नि त, यहाँ चार्जर छोडेर चाहिँ दाले ल्याइदिनु भएको थियो चार्जर। जे होस् अर्पण दा thank you ल चार्जरको लागि। ल हामी यहाँ कति भयो दा? काट्दैन कति भयो?
चिया कति भयो? दुईटा
तिनवटा चिया एउटा समोसा।
चिया एउटा समोसा 60 रुपियाँ।
अब दालाई फेरि सट्टै जस्तै आयो त्यस्तै पठाइदिनु बस।
आम्मो लो लाग्देऊ लाग्देऊ काले। के खानु आएको काले पनि?
कहाँ जान्छौ? अब कोही त एकछिन हेर्नुपर्छ। दिन पनि चिसो चिसो भइरहेछ, पुरा जाडो भइरहेछ आजको दिन। हामी चाहिँ भने अहिले रुमतिर फर्किँदैछौँ गाइज हो। अनि दिदीलाई मैले जस्ट कल गरेको थिएँ, दिदीहरू पनि यहाँ बजार आइपुग्नु आँटेको के भन्थे। अब दिदीहरूको थुप्रो छ क्या हुन्छ नि, अब दिदीहरूले ब्ल्याङ्केटहरू सबै लिएर जानुभयो नि धुनु लागि। अन्त अब दिदीहरू गाडीमा आउँछ होला, अनि त्यही भएर चाहिँ अब हामी चाहिँ छिटो छिटो गरेर जाँदै हिँड्दै नै अब रुममै गएर भेट्ने दिदीहरूलाई, उनीहरू माथिल्लो बाटो गाडीमा आउँछ होला सिधै हो। अनि लाइक मलाई एउटा कुरा भन्नु मन लाग्यो क्या हुन्छ नि, लाइक क्वेसन आइरहेको थियो, तपाईँ मात्रै क्रिस्चियन हो, लाइक अरू सबै हिन्दू हो भनेर चाहिँ मलाई क्वेसन आइरहेको थियो। कतिलाई लाइक क्लियर भएको थिएन रहेछ, कति मेरो मलाई हेर्नुहुने मेरो फ्यामिली मेम्बर्सहरूलाई। कुरा चाहिँ के हो भन्दाखेरि यहाँनिर चाहिँ म र मेरो बहिनी छ नि पुकुली, हामी दुईजना चाहिँ क्रिस्चियन हौँ। अनि अरू चाहिँ सबैजना हिन्दू। अब के भन्छ डल्लुहरू चाहिँ I guess cease Buddhist जस्तो लाग्यो ऊ है। अनि यहाँ सुबोधहरू पनि सबैजना हिन्दू हो। जस कोही कोही बेला म लान्छु सबैजनालाई यहाँ माथि चर्चहरू होइन। अन्त अरू चाहिँ के होइन, सबैजना हिन्दू दिदीहरू त लाइक कठोर हिन्दू नै हो उनीहरू होइन। अनि त्यस्तो छ गाइस, अरू चाहिँ क्रिस्चियन होइन। त्यही भएर अस्ति लाइक त्यो होली खेल्दाखेरि पनि हेभी त्यो भएको थियो क्या, मलाई पुरा गाली गरिरहेको थियो त, बट मैले होली पनि खेलेको पनि थिइनँ हो। अन्त जस दिदीहरू खेल्नु भएको थियो, अन्त बट मैले गाली भेटेको थिएँ त्यतिखेर, लाइक क्रिस्चियन लाइक पहिला पनि पुरा त्यस्तो भएको क्या हुन्छ नि। भाइटिकाको बेला पनि मैले भाइटिका लाइनँ पनि है। त्यतिखेर मलाई पानी चाहिँ छर्किदिनु भएको थियो दिदीले एज अ thank. त्यतिखेर मैले गाली भेटेको थिएँ क्या हुन्छ क्रिस्चियनको नाममा धब्बा अरे के अरे हो। हो म अब आफूलाई अब त्यस्तो धार्मिक त भन्दिनँ, बट त्यस्तो तर पनि है म त्यो जुन हाम्रो यो बाइबलमा हुन्छ 10 आज्ञा भन्ने, त्यसलाई चाहिँ हतपत चाहिँ ब्रेक गर्दिनँ क्या हुन्छ नि। जति सक्दो त्यो 10 कमान्डमेन्ट्सहरू है ओबे गर्ने ट्राई गर्छु। त्यो अब त्यतिखेर चाहिँ मैले लाइक पुरा गालीहरू भेटेको थियो हो। अन्त ठिकै छ, अब मान्छेको आफ्नो आफ्नो सोचाइ हो, लाइक कुनालाई चाहिँ ठिक लाग्छ उहाँहरूले पनि अब त्यही भएर कमेन्ट गर्नुभयो होला हो। अनि लाइक तपाईँहरूले याद गर्नुभयो कि भएन, मैले कपाल काटेँ क्या हुन्छ नि, त्यो जुन मैले अस्ति चाहिँ यहाँ लाइक त्यो कट भन्दा रहेछ, मुलेट भन्दो रहेछ, त्यो काटेको थिएँ, सुहाएन मलाई। यहाँ पछि लामो थियो नि मेरो डल्लै गुलेट, अहिले चाहिँ गुलेट कट काटिदियो कि गोलो भएर टाउको मेरो।
अहिले बुलेट।
त्यही माथि मेरो चाहिँ झन् पहिला झन् कपाल पुरा पाल्थेँ, त्यही माथि टाउकै ठुलो मेरो हो, झन् कपाल झ्याप झ्याप पाल्दा त यत्रोबाट। अब यिनीहरूको चाहिँ टाउको अलिक सानै छ हो, अन्त त्यस्तो लाइक कपाल पार्दा मजाको देख्छ। अन्त मेरो चाहिँ टाउकै ठुलो, झन् कपाल पार्दा आमा ललिपपहरू टाइपको क्या।
लु लाल खातालाई अब निलो बनाउनै पर्यो अलिकति भए पनि हो। हो कि होइन भन्नु त बडा। लाल खातालाई अब निलो बनाउन आएको यहाँनिर। यहाँनिर अलिकति यहाँ पैसा दिनुपर्ने थियो, अन्त पैसा त दियौँ तर फेरि सौदा भइगयो। यहाँनिर के भन्छ मटरहरू किनिरहेको छु, अन्त के किन्दैछ। So guys finally we are back to the room है। अनि रुममा आएर यहाँ म चाहिँ अहिले चिया बनाउँदैछु, दिदीहरू पनि आइपुग्नु भएको छ हो। अन्त यहाँ फुचेले चाहिँ लुगा धुँदैछ, ब्ल्याक कलरको टी सर्ट अनि यो अनि भाइको कट्टु पनि छ यहाँ।
अहिले कसको कट्टु भएर मैले यस्तो सानो खालको लाउँदिनँ, सस्तो दामको लाउँदिनँ म।
उसलाई त अझ ठुलो चाहिन्छ। ए अँ त्यहाँ तिम्रो भित्रको 50 रुपियाँ कट्टु देखाउँ। बुधु hello, welcome to my vlog. अनि यहाँ जस्ट मैले चियाको लागि पानी बसिरहेको छु, त्योहरू चिया खान्छु भनेछ। अन्त यो पनि लेकिन आएर रहेछ दुधहरू, चायपत्ती, रोम बेडा हो। अन्त यहाँनिर एउटा काँचो काँचो मेवा लेकिन आएर रहेछ। यहाँनिर चाहिँ फर्सीको मुन्टा रहेछ। अनि ऊ यहाँ ओ यो सब्जीहरू चाहिँ के हो? औ पिण्डालुको थियो होइन थुक्पा?
उसिनेर खोर्सानी बनाएको।
ए okay okay.
त बोल्नै
Hello, welcome to my vlog.
hello नगर नाट्टे।
के भएछ अरे यो?
यहाँ न ल्या बिगारेछ यिनीहरूले, बाँदरहरू त यस्तो छ।
यो बहिनी त नि कामै छैन, यो डल्लो बहिनी त।
मैले होइन
दिदीलाई सम्झाउ है तिम्रो दिदीलाई। अनि
खानु मात्रै जाने।
त्यो मसिनो आफै बिग्रेको मैले बिगारेको मैले।
केरा पनि ल्याएर रहेछ गाइस यहाँनिर सट्ट हेर्नुहोस् न।
मसिना
केरा कहाँबाट ल्याएको दिदी?
बुधुमेकोबाट
ओ खानु आइहाल्यो क्या, आइहाल्यो।
केरा खाएर केरा।
अनि कस्तो मजा आयो तपाईँलाई अलिकति भनिदिनु न तल कस्तो लाइक?
अम्बो it was really awesome हुन्छ नि, यस्तो गर्मी थियो कि स्विमिङ गरेर हेर्नु कालो कालो भइरहेछ,
पौडी खेल्यो
कालो कालो भएछ, डल्ली पनि कालो भएछ।
डरेर हेर्न।
ए छैन नि त।
भएको नै त्यहाँदेखि।
यहाँ न उयो ब्ल्याङ्केट यस्तो सेतो देखिरहेको छ तिमीले युज गरेर हेर।
सो गाइस यहाँनिर उनीहरूले ए हामीले पो युज गर्नु अरे।
अन्त यो सानो ब्ल्याङ्केट तिमीले यति साह्रो मैला निस्केको कि यो ब्ल्याङ्केटबाट चाहिँ हो कि होइन भन त है?
ए एकै दिन मात्रै हो, एकै दिन मात्रै सुतेको यहाँ यो रुममा चाहिँ। यहाँ
होइन, उतापट्टि उठ्दैन थियो क्या विन्टरमा,
उतापट्टि उठ्थेन क्या पहिला यो तपाईँहरूले
कहिले?
विन्टरमा
पहिला अन्त त
ए त्यसपछि तपाईँहरूले ओर्दै थियो नि त।
यस्तो गनाउँदै थियो, पर्खिन
हामीले चाहिँ
ए
उठ्दै।
ओढ्थेन होला, अस्ति भर्खर ओढ्नु थालेको बुझ्नु त मैले।
केटीहरू यस्तो हुन्छ हेर्नु, केटीहरू हामीलाई दोष लाउँदैछ। आज चाहिँ उनीहरू उता यहाँ कति कति सुत्यो कि आज यहाँ हामीले उनीहरूले चलाउँदै थियो, हामीले गर्दा अरे उनीहरूको मैलै छैन
ल ल
भन्दा उठ्दैछ।
सबै। अनि जोस् यहाँनिर ऊ दिदीको दादा आउँदैछ अरे, कहाँको अरे दा?
मामाको छोरा, आमाको उयो भाइको छोरा पकाङ।
कहाँको घर, कहाँ हो खास घर? खास घर? ठिकै छ, दाहरू आउँदो रहेछ। एमन दा के बिहा गरेको हो कि सानै हो?
हौ
कत्रो ठुलो छ।
ठुलो हो? बिहा गरेको हो?
अब खाना हुँदैछ।
ए लु, ए एमन दाजु आउनु हुँदैछ अरे।
तिमी के बनायौ?
जोस् दालाई पनि एकदम welcome छ अहिले नै।
ओइ तिम्रो मसँग
हामी को हो मैले देखेको छुइनँ, बट अहिले भेटिहाल्छ।
दादा आउँदैछ।
यतिकै अहिलेसम्म चाहिँ यहाँ दिदीको यहाँ त्यो गर्दै थियो हामीले नयाँ नयाँ च्यालेन्ज भिडियो एडिट गर्दै थियो।
यस्तो घिनलाग्दो गर्दैछ कि यसले,
त्यहाँनिर अलिकति ए एक
कस्तो घिनलाग्दो गरिदिएको छ। Guys, welcome to my new challenge.
पुरा टल्क्यो टल्क्यो।
होइन आज चाहिँ
दिदीको च्यानलमै अपलोड हुन्छ भोलि, भोलि गएर हेर्नुहोस् न अन्त मान्छेले होइन।
ओके।
वलाङ्स WLLANGS।
यसको गरिदिइहाल्नु, देखाइदिइहाल्नु न कस्तो आएको छ।
होस् मार्छ डल्लुले मलाई, डल्लुलाई आज मार्नु।
ओइ अहिले सेभ हुन्छ कि म तँलाई देखाउँछु कि यस्तो घिनलाग्दो गरिदिएको
त्यो भए मलाई थाहा भएन।
डल्लुको खतरा गर्दैछु मैले चाहिँ। के भएछ त्यहाँ च्यालेन्ज भिडियो रहेछ कि, त्यसमा त जुम गरेर हो पुच्का च्यालेन्ज गरेर रहेछ नि त दिदीहरूले।
ओइ
यस यस एमन दा, welcome to our room है त। ए तपाईँको कुरा हुँदै थियो भर्खर कि अझै पाहुना आइपुगे।
आमा
ल छे पनि गर्दैन त।
छे गर्दै।
ए लु दी चिया, अझै चिया बनाइदिनु नि दालाई, मलाई पनि अलिकति अलिकति थोरै।
आर्ट्सको त्यो सोच होइन कि आर्ट्सको चाहिँ टक्कै लिमिटेडमा चाहिँ सकेछ नि त।
कस्तो हल्का हो।
आइफोन 15 हल्का छ।
यो पनि आधा आधा खाला।
के? ओ my God, कहाँ कहाँ बनाएको थियो यो?
के हो
के हो?
आन्टीले दिएको
ए अनि यहाँनिर
के हो?
रसदाना।
रसदाना को कसको यो रसदाना?
तिमी तिनजनाको, हामीले पनि एउटा आधी तिनजना मिलाएर खायो, तिमीले पनि एउटा आधी तिनजना मिलाएर खानु।
यो चाहिँ खाएछ भाइले यो?
खाएँ मैले,
कहिले खायो तिमीले?
एउटा चोरी ल्याएको थियो, देखेको छ।
चोरेर छुट्टो मलाई हेर्दै जाँदै रहेछ, चोरिहालेर चाहिँ उयो प्याजी।
के खाएछ भाइले? यो त पाउँदैन त सर भाइले।
अँ तोर यो खान त।
लु यो आन्टीले हामीलाई दिनुभएको रहेछ, आन्टी thank you. अनि यो प्याज रहेछ, that's all. ल अहिले चाहिँ म यहाँ मेरै भ्लग एडिट गर्दै बसिरहेको छु। जस दा पनि जानुभयो, भोलि आउनुहुन्छ अरे हो। अन्त अब खाना बनाउँदैछ त्यहाँ पर, खानासाना खाएर सुत्नुपर्छ। एकछिन अहिले भेट्छु तपाईँलाई। अब टक्सिङले दिन्छ अहिले, ठुलो भयो।
ठुलो भयो, मैले यत्रो मात्रै खाएको।
हुनु चाहिँ हो तर ठुलो भएको यो।
ए भाइ तिमीलाई मजा लाग्यो यहाँ
यो चाहिँ मेरो, यो खै
ठुलो भइरहेछ यो। यो पनि ठुलो भइरहेछ तर।
डल्लु स्माइल स्माइल, फोटो खिचिदिँदैछु।
लु फ्यामिली, अब चाहिँ हामी खानाहरू खान लागेको छौँ।
यहीँको दुइटा इन्जेक्सन लगाइरहेको छु मैले।
अन्त ए डल्ले पनि। अनि आज सब्जी चाहिँ आज चाहिँ हल्का युनिक छ हाम्रो सब्जी।
कति खाने
के छ भन्दाखेरि चाहिँ गेस गर्नुहोस् त के होला।
पिण्डालुको।
1 2 3 के छ भन्दाखेरि चाहिँ सब्जी चाहिँ यो
पुरै लाइफ आगो।
पिँडालुको साप्रो।
पिण्डालुको साग, लाइक अचार टाइपको साप्रो, पिण्डालुको साप्रो।
साग होइन, साप्रो।
कसले पकाएको यो
डल्लो कति खान्छ?
कम्तीमा
पिण्डालुको साप्रो?
एउटा रोटी खाने।
उयो गुन्द्रुक चाहिँ यस्तो भइदिरहेको झुन्डिरहेको रहेछ, हेर्नु न स्ट्रगल गरिदिरहेको
तितिरी चाहिँ पाउँदैन है कसले पनि।
तितिरी चाहिँ हामीलाई
मैले खाएकै छुइनँ, मैले साँच्चै खाएको छैन।
डल्लुलाई आज दुईवटा कमिलाले चिल्यो अरे हो,
घाँटी दुख्दैछ कि खानु।
मैले छैन त अन्त।
दुईवटा इन्जेक्सन लगाइरहेको छ अरे डल्लुले आज।
उहिले डल्लै तितिरीको अचार सकेछ।
यता कस्तो सुन्निरहेको पो छ त।
उहिले उहिले।
फेभरेट हो डल्लुको फेभरेट है, चिजहरू खाए
आमाले बनाएर
खोर्सानी कस्तो खोर्सानी पिरो छ गुन्नुजुन।
पढाइ
यो चाहिँ हामीलाई छैन, यति डल्लै ल्याएको कि गाइस हेर्नु है।
अन्त
सबैजनाले मात्रै खाएको थियो,
तिमीहरूको त मुखै होइन।
अनि त्यसैले त बोलेकै छैन।
हामीले खाएको छैन।
गुनु यहाँ।
लु खानापिना पनि सक्यो है, अब चाहिँ सुत्नु लागि गएको। ल गुड नाइट है सबैजनालाई। अब रुममा जाउँ, स्लिपिङ हान्नुपर्छ, स्लिप केटाहरू तल्काएर सुतिन्छ क्या। गफ भइरहेको थियो आमा पहिला आएको क्या हुन्छ नि त्यो जुन कोरोनाको टाइमको। लु जे होस् हाम्रो हामी पनि सुत्ने अब। जे होस् तपाईँहरूलाई आजको मेरो सानो भ्लग मन पऱ्यो होला भन्ने आशा गर्छु। अन्त त्यस्तै छ, अब भोलि चाहिँ म कलेज जान्छु होला हो। अन्त त्यस्तै हो, अरू के काम छैन। यहाँतिर च्यालेन्जहरू बनाउँछु, के गर्छु भन्दै थियो, त्यो गर्नुपर्छ। सो एनिवेज तपाईँहरूलाई आजको मेरो सानो भ्लग मन पऱ्यो होला भन्ने आशा गर्छु। भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भए त्यो साइडको सब्सक्राइब बटनलाई जे हुन्छ जसो गरेर हुन्छ फोडिदिनुहोस्। अब आजको लागि चाहिँ यो भिडियोमा यति नै। See you guys in the next video. Till then, peace out, bye bye, love you all,